सबैको टिभी,
हाम्रो टिभी, हामी सबैको टिभी।
हामी सबैको टिभी, सारा नेपालीको टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
रक्षा गर बाह्रवर्ष कुलदेवता। श्रद्धालु भक्तजन, म हरि बोहरा, जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु। आजको विषयवस्तु अति महत्त्वपूर्ण छ। श्रद्धालु भक्तजन, देश विदेशमा रहनुभएको छ हैन, यतातता सर्वत्र रहनुभएको छ, चिसो मौसमको न्यानो अभिवादन टक्राउँदै जहाँ रहनुभएको छ, बाह्रकुल अनि भगवतीकालले रक्षा गरून्, कल्याण गरून् भन्दै नित्य पूजा गर्दा पनि सन्ध्याकालमा दियो बाल्दा पनि यही कामना गर्दछु। श्रद्धालु भक्तजन, माघ महिनाको 1 गते माघे संक्रान्ति हो। माघ महिनाको 1 गते कुलदेवताको नाममा चुपचाप यो काम गर्नुहोस्, सारा कार्यमा सफलता उन्नति प्रगति हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। माघ महिना अति राम्रो, त्यहाँमाथि पनि 1 गते जसलाई माघे संक्रान्ति भनिन्छ। हाम्रो धर्म संस्कार संस्कृति अनुसार विभिन्न काम गर्छौँ, देवी देवताको पूजा गर्छौँ हैन, विभिन्न मिष्टान्न भोजन बनाउँछौँ अनि के गर्छौँ, सेवन गर्छौँ। तर वास्तवमा सजनबिन कुल देवता यस्तो देवता हो जहाँ जुन दिन 1 गते परो माघे संक्रान्ति, त्यहाँमाथि पनि बिहिबार अति राम्रो। बिहिबार कुल देवताको लागि पनि अति प्रिय दिन हो, देवीको लागि पनि अति प्रिय बार हो, जसले गर्दा नराम्रा ग्रह गोचर छन्, कार्यमा बिचमा अवरोध र बाधा भएको छ हैन, देश विदेशका यात्राहरूमा विफल भएको छ, सोचेर आँटेको चिताएको कुरा पुगेको छैन, गरेको काममा सफलता प्राप्त भएको छैन, उन्नति र प्रगति भएको छैन भने माघ महिनाको 1 गते चुपचाप यी काम गर्नुहोस्, सारा कार्यमा सफलता उन्नति प्रगति हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। गर्ने के र विधि विधान त नर्मल बताउँछु, भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्सला, धेरैभन्दा धेरै सेयर गरिबक्सला, अलमा लेखेको बटन दाब्नुहोला ताकि जहाँसुकै सबैको हात हातमा यो भिडियो पुगोस्। कुलको आशीर्वाद बर्सिन्छ, सारा कार्यमा सफलता उन्नति प्रगति हुन्छ। अझ भनौँ रोकिएका काम पनि सफलता प्राप्त हुन्छन्। माघ महिनाको 1 गते बिहान उठ्ने, सर्वप्रथम त कोहीसँग नबोलिकन नहुने, स्वास्थ्यमा समस्या छ भने जल छर्किने, तीर्थको जल पनि भाँडामा मिसाएर छर्किने। तीर्थको जल भाँडामा मिसाएर छर्किँदाखेरि पनि तीर्थमा गएर नुहाएको सुसर के हुन्छ, प्रतिफल पाइन्छ। पूर्व उत्तर दिशामा एउटा तामाको प्लेट राख्ने, त्यहाँबाट गएर चाहिँ चामल राख्ने, त्यहाँमाथि दियो राख्ने, सुपारी जनै राख्ने, कुलको नाममा बत्ती बाल्ने पूर्व र उत्तरमा, अनि तेल राख्ने। हजुरले के गर्ने, 5 सुते बत्ती राखिदिने र कलश दियो गणेश दुईवटा कलश ठेक पार्ने, बरपिपल आँपका पातहरू अथवा फुलहरू राख्ने। पूर्व उत्तरमा कुलको नाममा बत्ती बाल्ने अनि ओम कुलदेवता मेरो सारा कार्यमा सफलता उन्नति प्रगति होस्। आज माघ महिनाको 1 गते जसलाई माघे संक्रान्ति भनिन्छ, मैले हजुरलाई सम्झेको छु भन्ने गणेशको पूजा गर्ने, दियोको पूजा गर्ने, कलशको पूजा गर्ने, फुल अक्षता धूप चढाउने, सेलरोटी भयो अनि त्यहाँबाट गएर खिर भयो, त्यो कुल देवताको नाममा अर्पण गर्ने। छैन भने मौसम अनुसारका फलफुल स्याउ केरा अर्पण गर्ने, बाटेको धूप बालिने अनि अगरबत्ती बालिने, अनि हातमा फुल लिने, अक्षता लिने अनि हात जोड्ने, मेरो सारा कार्यमा सफलता प्राप्त होस्, आँटे चितेको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, आज मैले कुलको नाममा बत्ती बालेको छु, गरेको काममा सफलता प्राप्त होस् भनेर त्यो फुल अर्पण गर्ने, पञ्चबालामा आरती दिने, ओम कुलदेवता भन्ने। मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यो डिस्क्रिप्सनमा क्लिक गर्नुहोला, म्यासेजमा गएर हेर्नुहोला र माथि लिङ्क पनि राखिदिएको छु, कुल देवताको आरती भजन भनेर राखिदिएको छु। त्यो हजुरले के गर्नुहोला, बजाउनुहोला। अनि कुलको भजन जय होस् टिभी कुल भजन हान्नुहोला, त्यहाँ कुल भजन आउँछ, कुल भजन पनि बजाउनुहोला। अर्को 2 नम्बरमा 7वटा सिक्का पैसा लिने, 7वटा सिक्का पैसा तपाईँको टाउकोमा 9 चोटि छुने अनि घर परिवारको टाउकोमा 9 चोटि छुने, नदीमा लगेर बगाइदिने। माघ महिनाको 1 गते अनगिन्ती फल प्राप्त हुन्छ। माघ महिनाको 1 गते 7वटा सिक्का बगाउनाले उन्नति प्रगति सोचे आँटेको चिताएको कुरा पुग्छ, हजारौँ दान गरेको प्रतिफल पाइन्छ, अधुरा कार्य सफल हुन्छन्, पितृदोष लाग्दैन, कुलदोष लाग्दैन, काम्ने छोप्ने ढल्ने रोग घरमा आउँदैन, नराम्रो चिजको घरमा बास हुँदैन। त्यो लगेर के गर्ने भन्दा 1 गते लगेर माघ महिनाको 1 गते बगाइदिने 2 नम्बरको काम। नम्बर 3 काम, श्रद्धालु भक्तजन गौमातालाई केही हरियो घाँस खान दिने। यदि गौमाता छैन भने गौमाताको नाममा चामल केरा केही न केही छुट्याएर चोखो ठाउँमा राखिदिने। नम्बर 4मा कुनै कुकुर अथवा कागहरूलाई केही खानेकुराहरू दिने, भगवानप्रति यो मनलाई समर्पित गर्ने।
नम्बर 5 मा घरमा आएका साधु सन्त महन्तहरूलाई केही खानेकुरा दिने। यो दिनभरि आफू व्रत बस्ने, जुन दिन चाहिँ फलफुल खाने, तरुल खाने, चाकु भयो, त्यहाँबाट चाहिँ लड्डुहरू भयो, यी तपाईँका चाहिँ सेलरोटीहरू भयो, यी सबै कुरा पकाएर आफ्ना पितृको नाममा चोखो, जस्तै खिर भयो चोखो ठाउँमा राखिदिने दक्षिण दिशामा, त्यहाँबाट गएर चाहिँ कुललाई पूर्व दिशामा राखिदिने, त्यहाँबाट गएर सेलरोटीहरू पनि चोखो ठाउँमा राखिदिने, वायुलाई सम्झिने, कुललाई सम्झिने, कुललाई सम्झेर धुप हाल्ने, वायुलाई सम्झेर धुप हाल्ने। माघ 1 गते भनिन्छ। माघ 1 गते त बुढो बाघ पनि नुहाउँछ अरे, देवीको दर्शन गर्छ अरे। माघ महिनाको 1 गते कमला माईमा विशेष मेला लाग्छ। धेरै देवीको ठाउँमा चाहिँ शिवालय देवालयमा चाहिँ पूजापाठ हुन्छ। देवीको ठाउँमा जाने, दर्शन गर्ने, देवीलाई रातो ध्वजा चढाइदिने, देवीप्रति मन समर्पित गर्ने, पशुपतिनाथको दर्शन गर्ने, हलेसी महादेव पाथीभरा आफ्नो ठाउँ क्षेत्रमा कुन देवीको दर्शन गर्न पाए पर्छ, कुन भगवानको दर्शन गर्न पाए पर्छ, पहिला आफ्ना घरका देवी देवतालाई बुझाउने, नाग नगिने सम्झिने, नागलाई पहेँलो ध्वजा सेतो ध्वजा अर्पण गरिदिने, आफ्नो परपूर्वकालदेखि चलेको रीतिरिवाज धर्म संस्कार संस्कृति अनुसारको के गर्ने, पूजापाठ गर्ने। घरमा चाहिँ गाईको घिउ मकमक बसाउने, गाईको घिउ धुप हालिदिने, खिरहरू रोटीहरू पुरा के गर्ने, अर्पण गर्ने, हैन, चोखो सुन्दर पवित्र बनाउने, घरमा शङ्ख घण्टा गुन्जाइदिने, पाहुना पासा सबै जम्मा हुने, आनन्दले माघे संक्रान्ति के गर्ने त मनाउने हो। भनिन्छ नि, सारा रोग दूर होस्, कार्यमा सफलता प्राप्त होस्, उन्नति प्रगति होस्, हैन, रोग नलागोस्, कार्यमा सफलता प्राप्त होस् भनेर माघे संक्रान्ति सारा रोगबाट हामी चाहिँ अब केही नहोस्, हामी चाहिँ रोगबाट चाहिँ भय नहोस्, सारा काममा सफलता प्राप्त होस्, हाम्रा देवी देवता, स्थानीय देवता अनि इष्ट देवता सबै खुसी हुन् भनेर देवी देवताको नाममा धुपधुवार गरेर 10 औँला जोडेर अनि सबै परिवार भान्जा भान्जी पाहुना पाछा ज्वाइँ चेला चेली बेटी, हैन, इष्टमित्र सबै बसेर खुसियालीका साथ खिर पुरी, हैन, पुलाउ रोटी। यो दिन जन्मदिन पर्छ भने कुलको नाममा अखण्ड बत्ती, कुलप्रति यो मनलाई समर्पित गर्ने, प्रसाद खाने, सन्ध्याकालमा कुलको नाममा आरती गर्ने, अनि त्यहाँबाट कुलप्रति यो मनलाई समर्पित गरेर जुन कलशको जल छ भोलिपल्ट माघ 2 गते जहाँसुकै जल छर्किने, चामल र गौमातालाई खाना दिने र जुन सुपारी छ घरमा राख्ने हो। माघ महिनाको 1 गते चुपचाप 5 काम गर्नुहोस्, सारा कार्यमा सफलता प्राप्त हुन्छ, कुलदेवता खुसी हुन्छन्, गरेको काममा सफलता हुन्छ। माघ 1 गते बलेको बत्ती बेलुका पनि तेल थप्दैनौँ, भोलिपल्ट 2 गते बेलुकासम्म बलोस्, सारा कार्यमा उन्नति, देश परदेश विदेशमा गएका बाबु नानीहरू छोराहरू सबैमा सुख शान्ति समृद्धि उन्नति प्रगति हुन्छ। सोचे आँटेको चिताएको कुरा पनि पुग्छ, बोलेको कुरा पनि सिद्ध हुन्छ। यो दिन झगडा गर्ने, मदिरापान सेवन अनि कुस्ती खेल्ने, झगडा गर्ने, तपाईँको टेन्सन लिने यो होइन। माघ 1 गते भनेको ठुलो पर्व हो जसलाई माघे संक्रान्ति भनिन्छ। यो दिन आनन्दका साथ रमाइलो गरेर खुसी उमङ्गका साथ मनाउनुहोला। माघे संक्रान्तिको विशेष शुभकामना। कुल पितृ वायु इष्ट देवतालाई नभुल्नुहोला। जय होस् टेलिभिजन हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा भेटौँला। यस कार्यक्रमबाट क्यामेराम्यानमा अनिस खड्का म नि बिदा हुन्छु। रक्षा गर भगवती काली।
मन परे है हरि जय होस् टिभीलाई अलमोस्ट थिची सब्सक्राइब